नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। AP1 टेलिभिजनबाट प्रसारित साङ्गीतिक रियालिटी सो नेपाल आइडलले नेपाली साङ्गीतिक क्षेत्रमा तहल्का नै मचायो। यो कार्यक्रमबाट नेपाली साङ्गीतिक क्षेत्रले गीत सङ्गीतका उत्कृष्ट आवाजहरू पायो। यिनै आवाजहरूमध्ये तीन आवाजहरू हुन् सागर आले, सुरज थापा र केन्जल मेहर श्रेष्ठ। अब यी तीन आवाजहरू अस्ट्रेलियामा रहनुभएका नेपालीहरूमाझ साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्न प्रत्यक्ष रूपमा अस्ट्रेलिया आउनुभएका छन्। के भन्छन् त आवाजका यी तीन हस्तीहरू? सागर आले।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। नमस्ते, हेलो अस्ट्रेलिया। हामी आउँदैछौँ जनवरीको 2018मा। म सँगसँगै सुरज थापा दाई अनि केन्जल मेहर श्रेष्ठ पनि आउँदैछौँ। एकदमै रमाइलो गर्नुपर्छ। See you there. Thank you, love you all.
Suraj Thapa.
हे बरे बाबाले सोध्लान् नि खोइ छोरा फल्लान् र नजितै छ भन्दिए, आमाले सोध्लिन् नि खोइ छोरा फल्लिन् रजाइ खुल्यो भन्दिए। नमस्कार, म सुरज थापा र यही जनवरी 2018मा हामी आउँदैछौँ अस्ट्रेलियाको विभिन्न सहरहरूमा प्रोग्राम लिएर। मसँगै केन्जल मेहर श्रेष्ठ अनि सागर आले यहाँहरूलाई रमाइलो गराउन, झुमाउन, नचाउन आउँदैछौँ। सबैलाई चुले निम्तो छ है, आउनुहोला, त्यहीँ भेटौँला। धन्यवाद।
र केन्जल मेहर श्रेष्ठ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नमस्ते अस्ट्रेलियावासी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा म केन्जल मेहर श्रेष्ठ लगायत मसँगै सुरज थापा र सागर आले आउन लागेको छौँ Australia. So see you guys soon. So take care, bye, have fun. आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीभाइहरू, आमा बुवाहरूमा म केन्जल मेहर श्रेष्ठ लगायत सुरज थापा र सागर आलेका साथ उपस्थित हुन गइरहेका छौँ this coming January 2018. So please be there everyone. Take care and thank you. Bye bye.
यी तीन आवाजहरूलाई हो र होइन होलाले अस्ट्रेलियाको विभिन्न सहरहरूमा उतार्न लागेको हो। अस्ट्रेलियामा लामो समयदेखि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको हो र होइन होलाका रोशन भट्टराईले 2018 जनवरी भव्य र सभ्य हुने कुरा बताए। उनका अनुसार यो कार्यक्रम अस्ट्रेलियाको पर्थमा जनवरी 6, सिडनीमा जनवरी 19, क्यानबेरामा जनवरी 20, मेलबर्नमा जनवरी 26 का साथै डार्विन, एडिलेड, टास्मानिया र ब्रिस्बेनमा आयोजना हुँदैछ। सुमधुर आवाजका यी तीन हस्ती अस्ट्रेलियावासीहरूमाझ आग्रह गर्दै यसो भन्छन्।
हेलो अस्ट्रेलिया, आउँदैछौँ हामी।
क्ल्यापबोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
चलचित्र सकस कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। अक्कल सिंहको प्रस्तुति र सुन्दर श्रेष्ठको निर्माण रहेको चलचित्र सकसलाई पुराना द्वन्द्व निर्देशक एनबी महर्जनले निर्देशन गरेका हुन्।
पूर्ण रूपमा प्रमोसनमा लागि छौँ हामी टिम नै। चलचित्रप्रति पुरा आशावादी छौँ। यो चलचित्र राम्रो चल्छ भन्ने आशा छ हामीलाई र यो चलचित्रलाई मन पराइदिनुहुन्छ भन्ने पनि आशा छ।
द्वन्द्व प्रधान यो चलचित्रको द्वन्द्व निर्देशन भने हिमाल केसीले गरेका हुन्। यसैबीच कार्यक्रम क्ल्यापबोर्डले चलचित्र सकसको कलाकर्मीहरूलाई भेटेको छ।
एउटा खुसी चाहिँ भयङ्कर लागेको छ कि अब यत्रो मेहनत गरेको चलचित्र निक्लिँदैछ, अभियसली खुसी त लागि नै हाल्छ होइन। तर एउटा दुःख पनि के लागेको छ भन्दाखेरि लगभग 3-4 महिना अगाडि हामीले लिएको डेट होइन, यो सकसले लिएको डेट चाहिँ बिचमा हुँदा हुँदा एउटा दुईवटा तिनवटा हुँदा हुँदा दुई तिनवटा पिक्चर सकससहित मैले सुनेको छु 4वटा पिक्चर आउँदैछ अरे भन्छ। त्यसपछि बहुत दुःख लागेको छ, किन यसो गर्छन् नेपाली चलचित्रकर्मीहरू, मलाई त्यो थाहा छैन होइन। अब यो फाइदाको लागि गरिरहेको छ कि घाटाको लागि गरिरहेको छ, मलाई जहाँसम्म लाग्छ चारैवटालाई घाटा होला पक्कै पनि, त्यसमा दुःखी छु।
अब कार्तिक 24 गते रिलिज छ। अब यो रिलिजको सङ्घारमा पब्लिसिटी भइ नै रहेछ, साथीभाइहरूले सरसहयोग गरेको छ, मिडियाकर्मीहरूले, जस खुसी नै छु।
चलचित्र सकस कस्तो चलचित्र हो भन्ने विषयमा उनीहरूको भनाइ यस्तो छ।
सकस एउटा आम नेपालीको सकस, यसमा एउटा फ्यामिली ड्रामा पनि हो, एउटा समाजमा घटिरहने यो घटनाक्रमहरूलाई नै सबै चिजलाई यो समेटेर नै एउटा सकस भन्ने चलचित्र निर्माण गरेको हो। यसमा गुन्डा, यहाँको यो राजनीति र यहाँको सिस्टम विषयलाई नै केन्द्रित बनाएर एउटा यो सकस भन्ने चलचित्रको सब्जेक्ट बनेको छ।
अब यसको स्टोरी भनेको तपाईँको यो टाइमको त्यो टाइमको भन्ने होइन, यो सदाबहार एउटा स्टोरी हो। यो होइन कि यो भयङ्करै हो भन्ने पनि होइन, त्यसरी पनि बुझ्न अलि भन्न पनि मिल्दैन, बुझ्न पनि मिल्दैन। यो स्टोरी भनेको एउटा साँच्ची नै भन्नुपर्दा एउटा हाम्रो परिवेश काठमाडौँभित्रको जुन घट्ने घटनाहरू, हिजो गाउँघरबाट मान्छेहरू आउँछन्, यहाँ आएर कोही डन भन्ने, कोही ग्याङ जमाउने, गुन्डागर्दी गर्ने, त्यो कथावस्तुको हो। खुसी छु, अब रिलिज हुँदैछ अहिले, म पनि त्यहाँभित्रको एउटा पात्र हो। अब धेरै ठुलो यस्तो उस्तो भन्दा पनि अब जे होस् एउटा ग्याङस्टारको म पनि एउटा मेम्बर हुँ।
सकसमा सुन्दर श्रेष्ठ, प्रज्वल गिरी, महिमा सिलवाल, सुषमा कार्की, सुनिल दत्त, रविन्द्र खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
कार्तिक 24 गते अल नेपाल रिलिज हुन लागेको छ सकस। प्लिज हलसम्म गएर हेरिदिनु होला र राम्रो नराम्रो दुवै पक्षको प्रतिक्रिया दिनुहोला।
फिल्म आफैमा राम्रो बनेको छ, सबै टिमले मेहनत गरेका छौँ, राम्रो लगानी भएको छ मुभी होइन। त्यही भएर सबैले आफ्नो मुभी राम्रो त भन्छ नै, तर पनि यसमा चाहिँ अब ग्याङ्स्टरको स्टोरी छ, अलिकति सत्य घटनालाई आधारित बनाएर त्यसलाई चित्रण गर्न खोजिएको छ। त्यही भएर जस तपाईँको पैसा असुल चलचित्र बनेको छ जस्तो मलाई लागेको छ।
यो हाम्रो टिमको मात्र सकस होइन, यो आम नेपालीको सकस हो र यो सकसलाई मिस नगर्नु होला, अवश्य हेर्नु होला। म यहाँहरूको प्रतीक्षामा।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। चलचित्र फाटेको जुत्ता प्रदर्शनमा आएको छ। निकेश खड्का यसका निर्देशक हुन्। चलचित्रलाई अर्जुन कुमारले बनाएका हुन्। चलचित्र फाटेको जुत्तामा सौगात मल्ल र प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र हास्य विषयमाथि आधारित चलचित्र हो।
आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो? पाए लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको।
Indu, I'm very sorry.
कुखुरा चोर, तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ।
भक साला जिन्दगी, भगवानले पनि मेरो कहिले सुन्दैन यार। हे भगवान, कहिले त आवाज देऊ।
बाप परेशान बेटा से, देश परेशान नेता से। मिन्टु भाइजी, लोकल मुर्गा भनेको लोकल मुर्गा हो, यहाँसम्म सेन्ट मारिरहेछ।
भूतनी के
कुखुरा चोरहरू, यो कुखुराले अब मुत्ने भयो।
कुखुरा कहाँ मुत्छ, इंसान थोडी हो। हाँ अरे कहाँ मुत्छ।
सबैलाई एक एकवटा मोटरसाइकल हुन्छ, कोही हिँडेर आउँदैन।
हम भी साला डॉन बनेंगे।
बरी मछली बरी मछली,
खोल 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 दरवाजा खोल। सुन, पहिला केटी।
भाइजी भौजी आयो।
तेरो भौजी त गयो गयो यार, माल पनि लिएर गयो। चल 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 चल, पिछा कर पिछा कर।
साला तेस्रो आएर मेरो छोरीलाई कसले लग्यो र? आखिर फन्डा के हो?
ए आफ्नो हस्बेन्डलाई छोडेर नजा रे हिन्दू। ए हिन्दू, ए हिन्दू नजा रे छोडेर हिन्दू। अच्छा, काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैन, तराईको हावा दिँदैछु। Everything is fair and lovely in war.
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
चलचित्र तान्द्रो अब प्रदर्शन हुने भएको छ। सामतेन भुटियाको निर्देशन र सतीश कुमार गौतमको निर्माण रहेको चलचित्र तान्द्रो कार्तिक 24 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रमा दयाहाङ राई, रामबाबु गुरुङ, मणिराम पोखरेल, कमलमणि नेपाल, राजन खतिवडा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो हो हाम्रो कलेज अनि हामी यो कलेजको hero.
Hi baby, Good morning.
Morning.
अनि यिनीहरू चाहिँ हाम्रा स्वप्निल नगरीका परीहरू।
मलाई तिमी कति ह्यान्डसम लाग्छ। मलाई त तिमी जतिको ह्यान्डसम अनमोल केसी पनि लाग्दैन।
राजेश हमाल जस्तो हाइट छ, मसल पनि टाइट छ, कपाल पनि ब्राइट छ, एज पनि राइट छ।
नलेज न सलेज, त्रिचन्द्र कलेज।
के गर्न आएको त?
म यहाँ मेरो गर्लफ्रेन्ड भेट्न आएको।
तेरो गर्लफ्रेन्ड चाहिँ को हो नि?
परिचय पाउन त नानीको करके आँखा लगाई जानेको।
एउटा राम्री केटी खोज कि अनि बिहे गरे हुन्छ हैन?
दुध खानलाई गाई पाल्नुपर्छ।
किन बन्थ्यो दारु नपिउने भए।
मेरो तलबाट हेर्नुपर्छ। प्रदीप खड्का, पल्सा, म त फेल भएछु यार। जम तँलाई थाहा छैन पानी माथिको पात कुनी के छोएको हात कहिले बिटुलो हुँदैन भनेर।
हैट, पिसा फेर हात धोस् तैँले।
आफू भने हिसाब र पिसाब एकदम क्लियर राख्ने मान्छे।
म सधैँ पैसाको लागि किचकिच गर्छस् के?
जहिले पनि तेरै पातको गन्धले उठ्नुपर्छ है म। होइन के खिचेर आती चाहिँ हिजो?
चिकन मोमो खान तैँले पैसा दिएनस्, पाडो हान्दिएको नि।
खाली हुँदै गयो गिलास दारू भर खुलेर जिउ।
आऊ मोज गर।
त समलिङ्गी होस् कि क्या हो? के तेरो छैन?
के छैन?
तमिज के तमिज?
एक्लै एक्लै लभ गर्न थाल्यो क्या तिमीहरू?
यदि लभै गर्नुपर्ने भए हामी तिनजना मिलेर गरौँला नि।
तिमीसँग बिताएका हरेक पलहरू अविस्मरणीय छन्। तिम्रो र मेरो सम्बन्ध संसारको सबै सम्बन्ध भन्दा पनि खास लाग्छ।
यो मुटुमा अब तिम्रै बास हुनेछ।
सक्छौ भने हामी सँगै बसौँ न। I don't think I can live without you, Abhi.
जिन्दगी एउटा मेला हो। यो मेलामा सहभागी हुने धेरै सहयात्रीहरू बाटोमै हराउने गर्छन्, थोरैले मात्र साथ दिन्छन्। अफसोस, म त्यो थोरैमा पनि पर्न सकिनँ।
ए आमा, के गर्यो भने यो? यति राम्रो बुहारी पाउन त तिम्रो निधारमा श्री लेखेर आउनु परेन। गएर ऐना हेर न, अनि थाहा पाउँछौ।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आज कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।